दर्शक यति बेला भने चाहिँ अहिले चिन्डो डाँडामा आज बृहत रूपमा श्रमदानको लागि यति बेला माननीय हर्क साम्पाङज्यू पनि यति बेला आइसक्नु भएको छ। आज यसका लागि बृहत रूपमा यहाँ श्रमदाताहरू पनि यति बेला चिन्डो डाँडामा भेला भइसक्नु भएको छ। अहिले धेरैजना हुनुहुन्छ। बृहत रूपमा अहिले चाहिँ यहाँनिर श्रमदान भइरहेको कारणले गर्दाखेरि आज यहाँ थुप्रै श्रमदाताहरू यहाँनिर उपस्थित हुनुहुन्छ। ल अहिले भने चाहिँ यति बेला बृहत रूपमा
ल सबैजना अलि नजिक नजिक आइदिनुहोस्, अगाडि गएर बस्नुहोस्, अगाडि गएर बस्नु न, बस्नु न, बस्नु न, सबैजना बस्नु, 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 सबैजना बस्नु, पर परसम्म बस्नु न, बस्नु न, यसरी यसरी बस्नु न, यसरी यसरी बस्नु न, पलैती कसेर बस्नु, पलैती कसेर बस्नु त पछाडिकोले देखेन नि त। बसौँ बसौँ, अगाडि गएर बस्नु, सबैजना बस्नु, बस्नु, केही हुँदैन, बस्नु, सबैजना बस्नु, सबैजना बस्नु। हो ल, अगाडिकोहरू बसौँ, पछाडिको उभिनुपर्छ। ल बसौँ, नानीहरू बसौँ न, बस्दा राम्रो हुन्छ क्या, पलैती कसेर बसौँ त अनि मजा आउँछ। ल ल अब ल ल अब ल ल भयो भयो, अब भयो भयो, ल अगाडि यति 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 बस्दा हुन्छ। ल ल भयो, ल भयो, ल ल सबैजना अब ए अब चुप लागौँ है त, ल सबैजना चुप लागौँ है त अब। ल ल चिन्डो डाँडा जहाँ हामी सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्न गइरहेका छौँ, त्यो स्थलमा हामी यतिखेर छौँ। यहाँहरू सबैजनालाई साइडमा नबोलिदिनु होला, बोल्यो भने सुनिँदैन फेरि। यहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले यहाँनिर चाहिँ नि केही कामहरू गर्नेछौँ। हाम्रा साथीहरूले त्यहाँ पर तपाईँहरूको नामहरू लेख्दै हुनुहुन्छ। तपाईँहरू सबैजनाले अनिवार्य रूपमा आफ्नो नाम, ठेगाना र फोन नम्बर छोडिराख्नु होला। यहाँ सबैजनालाई मेरो अनुरोध छ, सबैले छोडिराख्नु होला है। अनि तपाईँले कति दिन यहाँ श्रम गर्नुभयो भन्ने कुराको अभिलेख हामी राख्नेछौँ होइन, कति दिन कति घन्टा त्यो पनि तपाईँहरूले चाहिँ नि इमान्दार भएर त्यहाँनिर लेखिदिनु भयो भने राम्रो हुन्छ। यहाँहरू सबैजनालाई त्यो पनि म अनुरोध गर्न चाहन्छु। यो हाम्रो अलि ठुलो सङ्ख्यामा हामी उपस्थित छौँ। थुप्रै श्रमदाताहरू आउन पनि अझै बाँकी पनि छ। हामी सबै मिलेर यहाँनिर चाहिँ के अरे एक खालको काम गर्नेछौँ। औजारहरू त्यहाँ छ, पानी यता छ है। अब यो त्यस्तो भिड पाखा खोला नालाको स्थिति होइन, त्यसो भएको कारणले गर्दाखेरि त्यत्रो चोटपटक लाग्छ भन्ने खालको पनि छैन।
कलिमन म यहाँ डाँडामा छु।
तथापि हामीले हेर्नुपर्ने कुराहरू थुप्रै छन् होइन, त्यो चिज हो।
कलिमन
हामी कहाँ कतै के अरे अब कता यतातिर दोकानहरू छ होइन, कता कता के के छ, अब आएको साथीहरूसँग नछुटौँ के अरे होइन, यो चिज हो।
म यहीँ छु, यहाँ माथि गाडीमाथि छु क्या म।
यहाँहरू सबैजनालाई म यो कुरा चाहिँ के अरे राख्न चाहन्छु।
सुभाष सर यहाँनिर कन्टेन्ट खिच्दैछ यहाँ।
सेफ्टी को बारेमा हामीले अन the way काम गर्ने बेलामा हामी त्यो काम गर्दै गर्दाखेरि पनि हामीले चाहिँ के अरे होइन यहाँहरूलाई ब्रिफिङहरू दिइराखेको हुन्छौँ।
माननीयज्यू आएर पनि सेफ्टी यहाँ यो ब्रिफिङ हुँदैछ हौ।
यस्तो खालको माइक बोक्ने साथीहरूलाई हामीले अगुवा श्रमदाता भन्छौँ के अरे होइन।
माननीयज्यू कहाँ छ क्या तपाईँ चाहिँ आउनु न।
उहाँहरूसँग तपाईँहरूले होइन सोध्न सक्नुहुन्छ केही कुरा बुझिएन भने, त्यो चिज हो।
ओभर।
र यहाँनिर अब हामीले शिलान्यास गरेको त निकै भयो, तर खास त्यस्तो काम हामीले सरसफाइ बाहेक अरू गरेका थिएनौँ। आजदेखि हाम्रो अलिक म्यासिभ टाइपको कामहरू हुनेछ। यहाँ हामी श्रमदाताहरूको एउटा के अरे बस्ने टेन्टहरूको व्यवस्था पनि गर्नेछौँ। एकछिन हाम्रो साथीहरूले भन्नु पनि हुनेछ। र विभिन्न जिल्लाबाट आउनुहुने श्रमदाताहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। उहाँहरू त्यही टेन्टमा बसेर होइन श्रमदान गर्नुहुनेछ। तल लजमा बसेर होटलमा बसेर भन्दा त्यो टेन्टमा बसेर गर्दाखेरि अलिकति होइन पैसा पनि बचाउन सकिन्छ भन्ने कुरा पनि हो। यहाँहरू सबैजनालाई नेपालैभरिबाट श्रमदान गर्न आउनुहुनेहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत पनि गर्न चाहन्छु। हाम्रा टिममा चाहिँ नै रहनुहुने हाम्रा सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालमा रहनुहुने हाम्रा चाहिँ के अरे राजेन्द्र सर, दत्त दाई, हेन्सेन याखा लगायतका चाहिँ सबैजना, मिना सिंह दिदी लगायतका, पूर्ण लिम्बू सर लगायतका सबैजना पदाधिकारी सदस्यहरूलाई पनि म सम्झन चाहन्छु। तपाईँको चाहिँ के अरे ससम्मान आज धन्यवाद पनि दिन चाहन्छु। देश विदेशबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई युकेबाट, हङकङबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट, गल्फ कन्ट्रीतिरबाट, इभन तपाईँको चाहिँ के अरे हाम्रो छिमेकी राष्ट्र भारतको सिक्किमतिरबाट, दार्जिलिङतिरबाट समेत हामीलाई चाहिँ विभिन्न ठाउँबाट देश विदेशबाट हामीलाई चाहिँ सहयोग प्राप्त भएको छ। ती सम्पूर्ण सहयोगदाताहरूलाई सम्मान स्वरूप एकचोटि सबैजनाले ताली बजाएर धन्यवाद। हामी श्रम गरेर थुप्रै कामहरू गर्न सक्छौँ भन्ने कुराको प्रमाण दिइसकेको मान्छेहरू हौँ। कोकाको पानीदेखि लिएर खोलाभरिको ट्याङ्की निर्माणदेखि लिएर होइन, पाखाभरि बगैँचा बनाउनेदेखि लिएर दार्चुलामा सम्म हामीले चाहिँ के अरे पुल थापेर आएका छौँ। दार्चुलामा पुल थाप्न जानुहुने सम्पूर्ण श्रमदाताहरूलाई सम्मान स्वरूप एकचोटि जोडले ताली बजाइदिनु होला प्लिज। हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यो दार्चुला पुलका लागि चाहिँ के अरे सहयोग गर्नुहुने सम्पूर्ण आर्थिक सहयोगदाताहरू, भौतिक नैतिक विभिन्न खालका चाहिँ साथ सहयोग र समर्थन हामीलाई मिलेको छ। सबैजनालाई हामी सम्झन चाहन्छौँ। आज यो ठाउँबाट यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। धेरैले अब धेरै खालका कुराहरू पनि गर्छन् होइन, ती कुराहरूलाई पनि हामी वास्ता गर्दैनौँ, किनभने हामी भनेको मौरीको जुनीमा बाँच्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसो भएको कारणले कसले हामीलाई खिसी गर्छ, कसले अपमान गर्छ होइन, कसले हामीलाई चाहिँ के अरे हाँसोमा उडाउँछ भन्ने कुरा हामी वास्ता गर्दैनौँ। हामी यो देशका लागि काम गरिरहन्छौँ, पेटका लागि काम गर्छौँ, हामी देशका लागि काम गर्छौँ। दुईटा कुरा हाम्रो चाहिँ के अरे मान्यता हो। हाम्रो परिवार पनि पाल्छौँ, हामी आफ्नो घर पनि पाल्छौँ, साथै हाम्रो यो देश पनि पाल्छौँ भन्ने हिसाबले हामीले थोरैमा हप्तामा एक दिन चाहिँ पेटको लागि, सरी एक दिन चाहिँ देशको लागि, 6 दिन पेटको लागि भनेर चाहिँ हामीले हाम्रो चाहिँ तपाईँको आह्वान पनि छ, त्यो मान्यता पनि हो। यहाँहरू सबैजनालाई म यो पनि बुझ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब सुम्निमा र पारुहाङको प्रतिमा हामी निर्माण गरिरहेका छौँ है। कतिले भन्छ यो राईको हो, कतिले भन्छ यो यसको हो उसको हो भन्छ। सुम्निमा र पारुहाङ भनेको वास्तवमा राईको मात्रै होइन है, यो सम्पूर्ण तपाईँको चाहिँ के अरे मानव जातिको भनेर हामी बुझ्न सक्छौँ। बाबालाई हामी पारुहाङ भन्छौँ, सुम्निमा भनेको आमा हो। आमा र बाबाको सन्तान हामी। कोही मान्छे हामी आकाशबाट असिना शरीफ वर्षी झरेको मान्छे छौँ यहाँ? छैनौँ। हाम्रो बाबाले हाम्रो आमाले हामीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। त्यहाँदेखि हामी जे जति छौँ, यो शरीरदेखि लिएर हाम्रो जीवन सबै कुरा हामीले सोच्ने हाम्रा चाहिँ सांस्कृतिक सोच विचारदेखि लिएर हाम्रो मनोविज्ञानी सारा कुरा हाम्रा आमा बाबाले जे सिकाउनु भयो त्यही अनुसारको हामी चाहिँ बनेका कुरा हामीले बुझ्नु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि आमा र बाबालाई हिजो आज पितृलाई आफ्नो पुर्खालाई बिर्सने सन्तानको तपाईँको चाहिँ के अरे जन्म भइरहेको यो अवस्था हो। हिजो आज एआईको जमाना छ, एआईमा सबै कुरा एआईमा हुन्छ भन्ने मान्यताबाट चाहिँ हामी त्यसरी अगाडि बढ्यौँ भने हामी भौतिकवादी बन्छौँ है। पैसै सब थोक हो भन्ने हिसाबले हामी अगाडि बढ्यौँ भने हामी भौतिकवादी बन्छौँ, हामी पैसावादी बन्छौँ, हामीले केही पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि जीवनको असली तपाईँको चाहिँ मूल्य मान्यता बुझ्ने हो भने हाम्रो सभ्यता, हाम्रो सृष्टि, हाम्रा तपाईँको संस्कार संस्कृति, यी सारा कुराको जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसो भएको कारणले गर्दाखेरि सुम्निमालाई हामी आमा भन्छौँ, पारुहाङलाई बाबा भन्छौँ। हामी सबैजना आमा बाबाको सन्तान भएको कारणले गर्दाखेरि यो राई जातिको मात्रै सुम्निमा र पारुहाङको प्रतिमा निर्माण हुन आँटेको भन्ने कुरा सरासर गलत छ, सर्वथा गलत हो त्यो है। हामी यसरी पनि बुझ्न सक्छौँ, सुम्निमा भनेको माटो, पारुहाङ भनेको ढुङ्गा है, माटो र ढुङ्गा। हामीले आगो फुक्नुको अर्थ छ पारुहाङ भनेको आगो, सुम्निमा भनेको पानी। आकाश र धरती भनेर हामीले बुझ्नु पर्दछ। त्यो तरिकाले चाहिँ हामी के हो त भन्दाखेरि यो सुम्निमा पारुहाङ चाहिँ कुनै एउटा जाति विशेषको नभएको कुरा हामीले बुझ्नु पर्दछ। नभएको कुरा वास्तविकता तपाईँको चाहिँ यहाँहरू समक्ष म राख्न चाहन्छु र त्यो खालको तपाईँको चाहिँ के अरे हामीले बुझेर अरूलाई पनि बुझाउनु पर्दछ। हामी भोलि यहाँनिर तपाईँको सुम्निमा र पारुहाङको प्रतिमा बनाउँछौँ, अत्यन्तै आकर्षक र भव्य प्रतिमा बन्ने हो यो। कतिले भने अब यो बन्दैन कि के हो, यो के हो, कता। जति ठुलो काम गर्न खोज्यो त्यति ठुलो तयारी हुनु जरुरी छ, त्यति ठुलो लगानी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि है हामीले चाहिँ तपाईँको धेरै कुराहरू यहाँनिर होइन हामीले व्यवस्थापन गर्नुपर्नेदेखि लिएर जग्गा आर्जन गर्नुपर्नेदेखि लिएर यावत समस्याहरूलाई हामीले अहिलेसम्म सुल्झाउनमा लागिरहेका थियौँ।
यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, हामीले बिर्सेर गएको कुरा भन्ने होइन। हर्क साम्पाङले जे बोल्छ त्यो गर्छ, त्यो गरेरै छाड्छ, गरेरै तपाईँको चाहिँ आएको कुरा यहाँहरूलाई हामीले राखेको कुरा चाहिँ देखाउँदै आएको कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले अब यहाँनिर तपाईँको सुम्निमा र पारुहाङको तपाईँको आकर्षक र विशाल साइजको चाहिँ प्रतिमा बनिसकेपछि त्यसको पछाडिपट्टि हामीले सांस्कृतिक तपाईँको चाहिँ के अरे होइन सद्भावपूर्ण एउटा चाहिँ बहुसांस्कृतिक यार्डको पनि होइन हामीले चाहिँ परिकल्पना गरेका छौँ। त्यहाँ सम्पूर्ण जात जातिका प्रतीकहरूलाई हामी स्थापित गर्नेछौँ। साथै यहाँनिर तपाईँको चाहिँ यो हाम्रो सभ्यता, यो सृष्टिसँग सम्बन्धित ग्रन्थहरू राखिनेछन्। यो एउटा अध्ययन केन्द्रको रूपमा रहनेछ। सेल्फी खिच्नेको लागि यो एउटा पर्यटकीय स्थल हुनेछ भने आस्थासँग जोडिएको कुरा हो भनेर बुझ्नेका लागि यो आस्थाको केन्द्र रहनेछ। त्यसो हुँदाखेरि यो एउटा घुम्न आउने पार्क पनि हामीले मान्दा हुन्छ। हाम्रो चाहिँ के अरे मन्दिर होइन, माङहिम मस्जिद चाहिँ विभिन्न खालका चाहिँ भनेर हामीले चाहिँ आस्थाको जुन होइन नामहरू दिएका छौँ, त्यसो भनेर मान्दा पनि हुन्छ। यहाँहरू सबैजनालाई म यो पनि निवेदन गर्न चाहन्छु। र आजदेखि हाम्रो नियमित रूपमा यहाँ श्रम हुनेछ। अब यहाँदेखि तपाईँको चाहिँ आउनका लागि अलिकति होइन दूरी आज निकैको सास बढेको मैले देखेँ। हामी भनेको चाहिँ तपाईँको काम गर्दै आएकै मान्छे हो, तर पनि त तल समथलमा होइन तपाईँको चाहिँ त्यो मैदानमा बस्दा बस्दा अलिकति हाम्रो बानी छुटेको पनि रहेछ। अब हाम्रो फेरि बानी पहिला जस्तै तपाईँको चाहिँ के अरे हट्टाकट्टा भन्ने ठाउँमा हामी आइपुग्ने अवस्था आयो। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनालाई म जानकारी दिन चाहन्छु होइन, यो कुरालाई चाहिँ नि हामीले बृहत रूपमा यसलाई चाहिँ तपाईँको होइन श्रमदान गरेर जति सक्दो चाँडो हामीले चाहिँ यसलाई निर्माण गरिसकेपछि धरानमा आज श्रम संस्कृति पार्क खुल्नुभन्दा अगाडि 5000 मान्छे आउँथ्यो भने आज 50,000 मान्छे महिनामा आइराखेको छ। भोलि सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइसकेपछि, यो सांस्कृतिक सम्पदाको निर्माण भइसकेपछि यो तपाईँको चाहिँ के अरे हेर्नका लागि 50,000देखि एकैचोटि तपाईँको 5 लाख मान्छे महिनामा यहाँ भित्रिनेछ। महिनामा 5 लाख मान्छेको आवागमन हुँदाखेरि यतातिरका होटेलहरू चल्नेछन्, तपाईँको चाहिँ टेम्पूदेखि लिएर तपाईँको चाहिँ विभिन्न खालका यातायात साधनहरू चल्नेछन्, हाम्रा होटेलहरू चल्नेछन्। त्यसले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि एउटा आर्थिक उन्नतिको एउटा होइन आधार स्तम्भको रूपमा पनि यो प्रतिमा निर्माण हुने कुरा म जानकारी गराउन चाहन्छु। एउटा कुरा मात्रै मान्छेको जोडिएको हुँदैन, त्यो एउटा कुरासँग थुप्रै कुरा जोडिएको हुन्छ र त्यसरी चाहिँ हाम्रो धरानको आर्थिक उन्नति हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यो एउटा सांस्कृतिक सम्पदाको रूपमा स्थापित हुनेछ। जसरी चाहिँ पशुपतिनाथ स्वयम्भू बौद्ध स्थापित भएका छन्, त्यसरी नै तपाईँको चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण हुनेछ। हामी मरेर जानेछौँ है, हामी यहाँ सधैँको लागि आएको होइन। आजको 40-50 वर्ष पछाडि होइन हामीलाई खोज्दाखेरि हर्क साम्पाङलाई खोज्दा तपाईँ पाउनुहुन्न, तपाईँलाई खोज्दा पनि सायद मैले पाउँदिनँ होला। कसको कहिले जाने मिति लेखेको छ त्यो मिति टाढेर टर्दैन, उमेरले पनि छेक्दैन मृत्युलाई। मृत्यु लिएर जन्मेको मान्छे हामी, तर हामी जानुभन्दा अगाडि हामीले धरतीमा के छोडेर जाने, के गरेर जाने भन्ने कुरा ठुलो कुरो हो। अरूको खुट्टै मात्रै तानेर, अरूको विरोधै मात्रै गरेर, खालि विनाश र ध्वंस मात्रै गरेर तपाईँको हामी मरेर जाने हो या हामीले चाहिँ कुनै नयाँ सृष्टि, नयाँ निर्माण र नयाँ तपाईँको कृति बनाएर जाने हो? यो कुरा हामीले बुझ्न जरुरी छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यो त्यो भन्दै मिडिया मार्फत म भन्न चाहन्छु, हाम्रा विरोधमा लाग्ने साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले विरोध नगरिदिनुहोस् है, आउनुहोस्, एउटा मात्रै भए पनि ढुङ्गा बोक्नुहोस्, एक थोपा मात्रै भए पनि यो धरतीमा तपाईँको चाहिँ पसिना चुहाउनुपर्छ। पेटको लागि त सबैले गरेको छ, चरा मुसा झिँगा कि कमिला फट्याङ्ग्रा सबैले गरेको छ, तर देशको लागि गर्नुपर्छ भन्ने बुझाइ हामी सबैजनाको तपाईँको चाहिँ के रहनुपर्दछ। यहाँ यो अब हाम्रो श्रमदानलाई व्यवस्थापन गर्नका लागि विभिन्न खालका टिमहरू हामी निर्माण गर्नेछौँ। यसका संरक्षण समितिदेखि लिएर हरेक कुराहरू, ती कुराहरूमा चाहिँ हामी सबैजना जो जति अब धरानमा बसेर नियमित श्रमदान गर्छौँ त्यस्ता अगुवाई गर्ने साथीहरू अगाडि आउनुपर्छ। यहाँ थुप्रै कुराहरू हामीले चाहिँ नि मिलाउनु पर्नेछ है, थुप्रै कुराहरू मिलाउनु पर्नेछ। यहाँहरू सबैजना म खट्छु भनेर अगाडि आइदिनु होला। मैले यसरी फल्ना खट्नुहोस् है, फल्ना खट्नुहोस् है भनेर तोक्नुभन्दा म खट्नेछु भन्ने हिसाबबाट आइदिनु होला। हामीले मिलेर यसलाई चाहिँ अगाडि बढाउने हो। यति ठुलो समूह, यति ठुलो श्रमदानको अभियान एकजना व्यक्तिले व्यवस्थापन गर्न सक्दैन है।
त्यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि हैन 30-40 जना 50 जना थोरैको टिम हामीलाई चाहिन्छ।
ओए खोर्सानी।
विभिन्न खालका टिम, अब जस्तै यहाँ पानीको टिम, औजारको टिम, अब त्यो पानी कसले ल्याउने, औजार कसले ल्याउने, हैन यहाँनिर चाहिँ हाजिर कसले गराउने, हैन खानाको कुरा खाजाको कुराहरू त्यो कसले गराउने, ती सम्पूर्ण डिपार्टमेन्टहरू हामी बनाएर अगाडि बढ्नेछौँ। र त्यसमा चाहिँ मैले हाम्रो यो उसको लागि हैन अगाडि आउने साथीहरू जो जो हुनुहुन्छ अगाडि मसँग चाहिँ धेरै पहिलादेखि श्रमदानमा अगुवाई गर्ने साथीहरू, तपाईँहरूले रोल खेल्नु पर्नेछ। र गोपालजीसँग जसले चाहिँ डिजाइनका कुराहरू गर्नुभएको छ उहाँसँग चाहिँ तपाईँहरूले सबै सहकार्य गर्नुहोला। म यो भन्न चाहन्छु, अब बोलिरहँ भने दिन जान्छ हैन। र यहाँहरू सबैजनालाई फेरि मैले भने, सुम्निमा भनेको माटो, पारुहाङ भनेको ढुङ्गा, ढुङ्गा र माटो। पारुहाङ भनेको आगो, सुम्निमा भनेको पानी। यो थोडा एउटा जातिको यो त्यो भनेर चाहिँ हुन्छ हुँदैन, त्यो जाति साथीको होइन, यो त्यो मान्यता हो। सुम्निमा भनेको हाम्रो आमा, हाम्रो बोजू है, पारुहाङ भनेको हाम्रो बाबा, हाम्रो बाजे। यसरी हामीले बुझ्नुपर्छ। हाम्रो शरीर भनेको तत्त्वले बनेको छ, ती तत्त्व हुन् ती। यो मान्यताका साथ हामीले चाहिँ यसलाई स्थापित गर्नेछौँ र त्यसरी हामी अगाडि बढ्नेछौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै हामी श्रमदानमा छौँ, त्यसले गर्दा एउटा श्रमदानको गीतमा हामी गाउँछौँ, नाच्छौँ होला होइन। यहाँ नाचगान थुप्रै हुन्छ, सबैजना खुसी हुनुपर्छ, किनभने नेपाली रोएको धेरै भयो, नेपाली हाँसेको छैन, नेपाली मरेको धेरै भयो, नेपाली बाँचेको छैन। अब हामी बाँच्छौँ त हो। त्यसले गर्दाखेरि अब हामी गीत पनि गाउँछौँ। ल त्यो ल्याउनुहोस् त, खै माइक्रोफोन आयो हाम्रो।
ल दर्शक, यति बेला भने चाहिँ प्रस्तावित मेयर 84को संसदीय पार्टीबाट प्रस्तावित मेयर धनबहादुर राईज्यू पनि यति बेला श्रमदानमा सरिक भइराख्नु भएको छ अहिले भर्खरै। ल जहाँ चाहिँ यही स्थल हो जहाँ चाहिँ सुनसरी क्षेत्र नम्बर 1 का माननीय हर्क साम्पाङज्यू जुन बेला चाहिँ उहाँ मेयर हुनुहुन्थ्यो त्यो बेला चाहिँ साल्पा सिलुचुङको पानी, माटो र ढुङ्गा ल्याएर शिलान्यास गर्नुभएको थियो र आज यही हो, यही ठाउँ हो उहाँहरूले शिलान्यास गर्नुभएको ठाउँ। आज यही स्थलमा चाहिँ उहाँहरूले अहिले श्रमदान गरिरहनु भएको छ। धेरैजना भिडमा हुनुहुन्छ, धेरैजना उपस्थित हुन बाँकी हुनुहुन्छ र अहिले उहाँले यो सुम्निमा पारुहाङ प्रतिष्ठानलाई आज श्रमदान मार्फत यो ठाउँमा, यो क्षेत्रमा यति बेला उहाँहरू चाहिँ सरिक भइराख्नु भएको छ। यहाँ धेरैजनाले अझै पनि आएर भेटी चढाउने कामहरू गर्नुहुन्छ। धेरै भेटी पनि यहाँ सङ्कलन भइरहेको छ। धेरैजनाले पूजा पनि गर्नुहुन्छ। यो चाहिँ एउटा धार्मिक आस्थाको। ल भुइँ कवि सूर्यबहादुर बस्नेतज्यूले पनि यति बेला चाहिँ भेटी चढाएर सुम्निमा पारुहाङलाई ढोग्दै हुनुहुन्छ। ल सर, के माग्नुभयो?
मैले नेपालभरिकै सबैभन्दा राम्रो प्राकृतिक एउटा तीर्थस्थल बनोस् भन्ने एउटा माग गरेको छु। यो सुम्निमा पारुहाङ मात्र राई लिम्बू किराँतहरूको मात्र नभई एउटा किराँतेश्वर महादेव एउटा हिन्दूको पनि हो भन्ने किसिमको एउटा भाव झल्काउने किसिमको एउटा धार्मिक पर्यटकीय क्षेत्र होस् भन्ने मैले माग गरेको छु।
यो त फेरि तपाईँ त बस्ने, तर धेरैजनाले भन्नुहुन्छ यो त राईहरूको मात्रै भन्नुहुन्छ नि त।
होइन, यसो देउता राईको मात्र हुँदैन, छेत्रीको मात्र हुँदैन, देउता ईश्वर भनेको सबैको हुन्छ। हामीले त कस्तो कस्तो पनि एउटा ब्रोड माइन्ड लिनुपर्छ भने हामीले मुस्लिमलाई पनि मान्नुपर्छ, हिन्दूलाई पनि मान्नुपर्छ, क्रिस्चियनलाई पनि मान्नुपर्छ। सबैको साझा एउटै ईश्वर, ईश्वरका दाजुभाइ, ईश्वरका छोराहरू भएको हुनाले गर्दाखेरि हामीले सबै धर्मलाई समान रूपले मान्नुपर्छ।
अब यसलाई कुनै धर्मले यसलाई सुम्निमा पारुहाङ मान्छ होला, कुनै धर्मले यसलाई, कुनै जातिले कुनै धर्मले फरक फरक भन्छ, चिनाउँछ पनि। र लिम्बू समुदायले फेरि यसलाई युमाथेबा भन्छ, राईहरूले यसलाई सुम्निमा पारुहाङ भन्छ, अन्य जातिले शिवजी पार्वती भन्छ, होइन? यही भन्छ नि।
मलाई लाग्छ नाम मात्र फरक हो, ईश्वर एउटै हुन्, हाम्रा पितृहरू एउटै हुन्, नाम मात्र फरक हो। सबैको धर्म संस्कार त हामीले सम्मान गरौँ, सम्मान गर्दैमा के बिग्रिन्छ र? सबैकोलाई मानौँ न हामीले।
भनेपछि भगवान् एउटै हो।
हामी सम्पूर्ण के भन्ने विश्वभरिकै, म त के भन्छु भने विश्वभरिकै मान्छे लोग्ने मान्छे र आइमाई अथवा महिला र पुरुष मात्रै, हामी महिला र पुरुष विश्वभरिका मान्छेहरूको एउटै ईश्वर हुन्छ। बोलाउने नाम अलग अलग होला, आफ्नो ठाउँ विशेषले अलग अलग होला, ईश्वर पितृहरू एउटै हुन्छ जस्तो मलाई लाग्छ।
यो भगवान एउटै हो भने मान्छेहरू किन हाम्रो हो भन्दै यसरी किन लुछामारी गर्छन् होला?
अलिकति सानो सोचाइ राखेको हामीले ठुलो फराकिलो सोचाइ राखौँ। मुस्लिमलाई काटे पनि, क्रिस्चियनलाई काटे पनि, हिन्दूलाई काटे पनि हाम्रो रगत त एउटै हो, हाम्रो सम्पूर्ण शरीरको बनावट एउटै हो। त्यही भएर हामीले सबै धर्म जात जातिलाई चाहिँ सम्मान गरौँ, सबै एकै हो भन्ने भावले हामीले चलौँ, सबैको संस्कार संस्कृतिलाई कदर गरौँ जस्तो मलाई लाग्छ।
धन्यवाद। दर्शक, यति बेला भने अहिले यहाँनिर अहिले चिन्डो डाँडामा चाहिँ अहिले यहाँनिर धमाधम रूपमा श्रमदानको लागि श्रमदाताहरू बृहत रूपमा आइसक्नु भएको छ। अहिले यति बेला भने चाहिँ उहाँहरू ल संसदीय पार्टीका प्रस्तावित मेयर धनबहादुर राईज्यू पनि यति बेला चाहिँ यहाँ खटिराख्नु भएको छ, उहाँ पनि श्रमदान गरिराख्नु भएको छ। धेरैजना हुनुहुन्छ यहाँनिर। सबैजनालाई हुटुटी छ, सबैजनालाई डर छ, कहिले चाहिँ यो सुम्निमा पारुहाङ प्रतिष्ठान बनिसक्छ, कहिले यो सुरुवात हुन्छ र कहिले चाहिँ यो छिटो थालनी हुन्छ भन्ने धेरैलाई जिज्ञासा थियो। आज भने चाहिँ यति बेला बृहत रूपमा अहिले चिन्डो डाँडामा र यति बेला भने अहिले यहाँका यी ढुङ्गाहरूलाई चाहिँ यसरी पन्स्याउने कामहरू भइरहेछ, उहाँहरूले यसलाई व्यवस्थापन गरिराख्नु भएको छ अहिले। र मलाई जहाँसम्म लाग्छ धेरैजनाहरू इच्छुक हुनुहुन्छ, धेरैजनाले चासो देखाइराख्नु भएको कुरा हो। र पक्कै पनि यसलाई सुम्निमा पारुहाङ प्रतिष्ठानलाई बनाउनको लागि एकदमै धेरै आतुर हुनुभएका श्रमदाताहरू अझ धेरै टाढा टाढाबाट पनि आउनु भएको छ, उहाँहरूको ठुलो उपस्थिति रहेको छ। र आज यो चिन्डो डाँडामा आज श्रमदान भइराख्दाखेरि यति बेला सुनसरी क्षेत्र नम्बर 1 का माननीय साम्पाङ सांसद माननीय हर्क साम्पाङज्यू यति बेला उहाँको पनि यहाँ उपस्थिति हुने छ। र झापा क्षेत्र नम्बर 1 का माननीय सांसद अम्बिका देवी सङ्ग्रौलाज्यू पनि यहाँ उपस्थिति भइसक्नु भएको छ। र यति बेला भने उहाँहरू आज धेरैजना चाहिँ आज सांसदज्यूहरू पनि आज चिन्डो डाँडामा चाहिँ श्रमदानको लागि उहाँहरू सरिक हुनुभएको छ। धेरैजनाले उहाँहरूले आफ्नो तर्फबाट आफूले सकेको योगदान गरिराख्नु भएको छ। ल ल दर्शक, यति बेला भने चाहिँ उहाँहरू आज यो चिन्डो डाँडामा चाहिँ अझै पनि आजबाट चाहिँ बृहत रूपमा श्रमदानको लागि श्रमदाताहरू यति बेला आइसक्नु भएको छ। श्रमदाताहरू यति बेला उपस्थित भएर उहाँहरू आज श्रमदानमा सरिक भइसक्नु भएको छ। र यो एकदमै पर्यटकीय स्थल पनि हो, पर्यटकीय क्षेत्र पनि हो, किन भन्दाखेरि यहाँबाट एकदमै सुन्दर भ्यू देखिन्छ। अझै श्रमदाताहरू आउने क्रम पनि जारी रहेको छ।
केही कुरो भएको छ भनौँ न, भयो भयो
ए भयो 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 भनेपछि बुझियो।
हाई कस्ट नि होइन, लो कस्ट नि होइन।
नो कस्ट पनि होइन।
म चाहिँ कसरी त्यो सबै किसिमले खट्यो भनौँ न। म एज अ इन्जिनियर भनेर बसिएन त्यहाँ, होइन, देख्नुभयो होला।
हजुर होइन, देखियो त, त्यो त संसारले देखेको छ सर।
अनि त्यसले गर्दाखेरि म इन्जिनियर भन्दा नि श्रमदाता जे हुन्छ त्यही, त्यसलाई भन्छ सर्भाइभल के, survival at the fittest भन्छ नि, चार्ल्स डार्विनको सिद्धान्तले त्यो गर्छ नि।
डम्बर सरको कन्ट्रिब्युसन, हजुर डम्बर sir.
त्यो दुर्गममा त त्यति नगरे त हुँदैन, किनभने काम गरेको त्यो मिस्त्री नै भेटिएन नि त पुलमा काम गरेको, अनि गाह्रो लगाउने अनि घर बनाउने मात्रै भयो।
हो, होइन, भेटिए पनि तपाईँ त्यतिकै बस्नु हुँदैन थियो, हामीलाई थाहा छ, संसारलाई थाहा छ यो कुरा मैले।
होइन होइन होइन, त्यो नभेटेपछि चाहिँ लाग्नु पर्यो, अनि नभेट्दा नि भेटेपछि नि लाग्नु पर्ने नै हुन्थ्यो, किनभने हामीले बर्खा लागिसकेको थियो। त्यहाँ त कस्तो खालको रोल खेल्छ भन्ने कुरो पहिला पहिला दार्चुलाको त्यो 14वटा अफिस बगाउँदै म त्यहाँ भोगेकोले गर्दा त्यो कन्सेप्टले गर्दा आफै लाग्नुपर्ने बाध्यता भयो।
हो, पहिल्यै अनुभव छ,
अनि राम्रो मिस्त्रीहरू चाँडै भेटेको भए, पुलमा काम गरेकै मिस्त्री भएको भए चाहिँ हामी 65 दिन 60 दिनमै सिद्ध्याउँथ्यौँ।
सिद्धिन्थ्यो होला।
किनभने मेटेरियल्सहरू पनि अगाडि नै।
अलि त्यो सम्बन्धी दक्ष जनशक्ति भएन, थोरै भयो।
पछि एकजना हाम्रो विज्ञान सर आउनुभयो, अनि चाहिँ ढुक्क भयो, किनभने उहाँ चाहिँ लाइनमा त्यो पछि झोलुङ्गे पुलको स्टिल डेक कस्नेमा ढुक्कले बस्नुभयो, अनि अरू कुरा नै भयो।
भनेपछि धरानबाट त वेस्टेज श्रमदाता लानुभएछ है।
85 दिन लाग्ने नै थिएन नि। अब पुलमा चाहिँ अब मैले अर्घाखाँची गरेँ फोन, सन्धि खर्क गरेँ, अनि पश्चिममा नि गरेँ, पूर्व, अनि कादुरीको टिमहरूसँग गरेँ।
भन्नु पनि मिलेन।
मिस्त्री नै भेटिँदैन, सबै विदेश जाने, अनि त्यहाँको मान्छेहरू अलिक होइन, कादुरीको टिमसँग नै लिङ्क त छ नि त।
हरेश कादुरी, हरेश कादुरीको टिममा पनि गर्नुभयो? ए,
अनि पुलमा काम गर्ने यता सस्पेन्सन ब्रिज डिभिजनको टिमहरूसँग नि काम गर्ने मिस्त्री त चिनजान हुन्छ नि त।
त्यो बारेमा त हामीलाई पनि थाहा छ।
तर अब के भयो भन्दाखेरि अब प्रसादजी हामी लगायत त्यो टिमले होइन, नवीन सर
पानी गलेर कहाँ छ।
कम्ता गलिसकेको छ नि त्यो दुइटा।
लगायत धन सरहरू धेरै खट्यो, अनि राम्रै भयो, अनि टाइममै तानियो, राम्रै भएको छ भनौँ न।
ल फेरि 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 पज।
त्यतिको चाहिँ कुरो गरिहाल्नुभयो।
हुन्छ, हस्। सोइल टेस्टमा यो कुराहरू आउँदैन र?
त्यही त भन्दैछु, सोइल टेस्टकै कुरो भन्दैछु नि त।
भइसकेको होइन सोइल टेस्ट त? ए,
त्यसलाई पनि त्यहाँ छ कि छैन र के आयो अन्तर भन्ने कुरो त हो। बियरिङ क्यापासिटी भन्छ, अल्टिमेट बियरिङ क्यापासिटी भन्छ।
तान्ताना चाना चान
अनि पहिरो लड्दाखेरि ऊ त्यो चिप्लिन्छ नि, कतै कतै देखेको छ नि, चुरेपाटको रेन्ज त तपाईँ प्लेनबाट जानुभयो भने काठमाडौँसम्म नै पहिरो त लडिराखेको थुप्रै देख्नुहुन्छ, हरेक कलर कलरको पुरा होइन हो। त्यस्तो खालको चुरेपाट जटिल खालको भनेको त्यस्तो भूगोल हो। त्यसले गर्दाखेरि हामी त्यसकै बेसमा बनाइरहेछौँ। अनि अब यो पानी पर्दाखेरि डाइभर्सन डिचका कुराहरू हुन्छ, यो पानी कता तर्काउने त, यता तल हालिदियो भन्दा सबै स्कोरिङ गर्छ गाउँ बस्तीमा होइन, जान्छ, त्यसलाई पनि हेर्नु पऱ्यो, धेरै कुरो छ है यहाँनिर। अनि मेन बाउन्ड्री थ्रस्ट हाम्रो यो लाइनबाट गएको छ। मेन बाउन्ड्री थ्रस्ट भनेको हाम्रो इन्डियन प्लेट र एस डिट्याचमेन्ट त्यो जोडिँदाखेरिको भागको इन्डियन प्लेट मुनि घुसेको छ, टिबेटन प्लेट माथि बसेकोले गर्दाखेरि चाहिँ यो चाहिँ वेजिङ एक्सनमा बसेकोले गर्दाखेरि 2400 किलोमिटरको रेन्जको तपाईँको झाङसारसम्म नै यो चाहिँ जटिल खालको भूगोल भएकोले गर्दा कोही ठाउँ अब भित्री मधेस भयो, कोही ठाउँ भाबर दुन प्रदेश भएकोले गर्दा चाहिँ एकदमै यो चाहिँ जटिल खालको छ।
हो,
किनभने धरानमा तल यो ग्राउन्ड फुटबल ग्राउन्डमा बनाएको भए अर्कै खालको माटो छ त्यहाँ, यहाँ चाहिँ एकदम ल्यान्डस्लाइड हुने खालको जटिल भूगोल छ नि त। अब यो नाके डाँडा छ, फेरि नाके डाँडा जस्तो किन रह्यो त, फेरि यता नि खोलियो यता नि खोलियो, यो रिमाइनिङ किन रह्यो त? अझै यसको चाहिँ स्कोरिङ भएर गइराख्ने हो कि लङ टर्ममा क्षयीकरण भन्छ क्या त्यो चाहिँ।
त्यही त, यही सन्दर्भमा।
मुर्दा पहाड भन्छ त्यसमा, अवशिष्ट पहाड भन्छ। तपाईँको ड्राकेन्सबर्गहरू हेर्नुभयो भने होइन, अनि एन्डिज पर्वत हेऱ्यो भने त्यो खुइलिएको पहाडहरू हुन्छ। तपाईँको यता डडेलधुरादेखि महेन्द्रनगरको उता जाने हो भने त्यो खुइलिएको पहाडहरू छ क्या। त्यसले गर्दा यो रिमाइनिङहरू सबै हिसाब गरेर त्यो बिचको चाहिँ कसरी यसलाई चाहिँ दह्रो बनाउने भन्ने कुरो चाहिँ अलिकति जिम्मेवारी छ कि भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि कुनै स्ट्रक्चर यो घरहरू केमा बनाउने, जमिनमै बनाउने हो, यो पनि जमिनमै बनाउने हो नि त होइन। जति पनि इन्फ्रास्ट्रक्चर त के बनाउनु, जमिनमा बनाउनु पर्ने भयो। जमिनको नेचर चाहिँ कस्तो खालको खेल्छ त, त्यो चाहिँ मेन हेर्नुपर्छ।
हजुर
बालुवामा अर्कै खालको हुन्छ, ढुङ्गै ढुङ्गाको रक फर्मेसन अर्कै खालको बनाइन्छ भने यसमा चाहिँ कस्तो खालको बनाइन्छ भन्ने कुरो चाहिँ हेर्नु पर्यो भन्ने चाहिँ छ।
हजुर, यसै
त्यसरी नै गर्ने भन्ने हो।
सन्दर्भमा यहाँ पछाडि ब्याकग्राउन्डमा एक्सकाभेटर पनि देखिरहेको छ होइन। सुरुमा चाहिँ म्यानुअली।
सम्पूर्णमा नमस्कार। यति बेला भने म अहिले चिन्डो डाँडामा छु। चिन्डो डाँडामा अहिले निकै नै प्रख्यात भाइरल ठाउँ जहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठान बन्ने क्षेत्र रहेको छ। र यति बेला आज बाटो चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठान बन्ने स्थलमा आजदेखि बृहत रूपमा श्रमदान सुरु हुने जानकारी गराए सँगसँगै आज सुरुवातको लागि यसरी श्रमदाताहरू उपस्थित हुनुभएको छ यहाँनिर।
यो डिजाइन निकाल्नुको लागि तपाईँको डिस्कसन एकदम हेभी हुन्छ क्या, धेरैभन्दा धेरै डिस्कसन हुन्छ होइन। यो गर्ने किन गर्ने, यो नगर्ने किन नगर्ने, त्यसले गर्दा चाहिँ धेरैभन्दा धेरै डिस्कसन बनेपछि चाहिँ अनि डिजाइनिङमा सुरु हुन्छ तपाईँको। त्यो छ तपाईँको।
ए।
ओके, अनि यो निर्माणको लागि चाहिँ के जिम्मेवारी बाँडफाँडको कुरा, कसले के जिम्मेवारी भन्ने हिजो तपाईँकै पोस्ट देखिरहेको थिएँ म यहाँ हामीले।
त्यो अब केही दिनमा निस्किन्छ। आजको चाहिँ निकालेको हो होइन। अब मेन यसको प्रोजेक्टको चाहिँ अब बिस्तारै निक्लिन्छ, किनभने यहाँ चाहिँ तपाईँको माथि डिप्लोमेटिकदेखि लिएर म्यानेजमेन्ट सेक्टरदेखि लिएर कन्स्ट्रक्सन सेक्टरदेखि लिएर पब्लिक रिलेसनदेखि सबै कुरा चाहिँ बाँडफाँड हुनुपर्छ कि। हाम्रो दार्चुलाको बाँडफाँडको जस 10 गुणा सम्झिनुहोस् न साइज चाहिँ बाँडफाँड।
ओके, यो टिप्पर एउटा यहाँ छ, अर्को पनि आउँदैछ, दुईटालाई, ए Sorry dozer.
जेसिबी हजुर। यो यस्तो छ, यो चाहिँ हाम्रो नयाँ जेसिबी रहेछ है, उहाँले ल्याउनु भएको, आज नयाँ काममै सुरुवात गर्दै हुनुहुन्छ। अर्को जेसिबी तलबाट अहिले बाटो चाहिँ अलिकति क्लियर गर्दै उहाँ पनि आउँछन्। दुईजना जेसिबीले चाहिँ यहाँ काम सुरु गर्छ तपाईँको।
ओके, हुन्छ, हस् हस्, धन्यवाद।
त्यो जेसिबीहरू लगाउँदा र एक्सकाभेटरहरू लगाउँदाखेरि यहाँको जमिनको सर्फेस चाहिँ भाइब्रेसन भएर अप्ठ्यारो पर्छ भन्ने कुरो थियो, म्यानुअली काम गर्ने भनिएको थियो।
हजुर हजुर,
यसले यो यहाँ भएको भूगोललाई, यो धरातललाई, यो ठाउँलाई असर पार्दैन र?
यस्तो छ, अब जेसिबीले ड्याङ्की ड्याङ खन्यो भने चाहिँ असर पर्छ होइन, तर हामी टेक्निकली खन्दैछौँ। अहिले टेक्निकली चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ 6-6 इन्ची लेयर चाहिँ खन्दै मिलाउँदै खन्दै मिलाउँदै लान्छौँ। त्यो पनि यो जमिनको एउटा यो कन्ट्रोल लाइन भन्छ कि, जमिनको आकार कुन छ होइन, त्यो जमिनको आकार आकार घुमेर खन्छ क्या उसले चाहिँ, त्यसले गर्दा चाहिँ ड्यामेज कम हुन्छ तपाईँको।
हजुर। ए
अनि यो सुरुमा हामीले पहिला त हामीले म्यानुअली गर्ने भनेको थियौँ, तर म्यानुअली गर्नुभन्दा जेसिबीले गर्दा चाहिँ अलिकति छिटो हुने, किन हामीलाई चाहिँ जति छिटो खनेर लेभल ल्याउँछौँ अनि यो पालिको मनसुनमा चाहिँ भिजेर अर्को साल चाहिँ तपाईँको यो जमिन चाहिँ के हो नेचुरल्ली तपाईँ कम्प्याक्ट भइसक्छ क्या।
हो,
अहिले श्रमदानले गर्दा चाहिँ अझै 2-3 महिना 3-4 महिना लाग्छ, मनसुन कट्छ। तर अहिले हामीले यो जमिनलाई चाहिँ अलिकति खोतलेर तपाईँको यो मनसुनले चाहिँ यसलाई मजाले भिजाउनु पायो भने फेरि नेचुरली एकदम राम्रो हुन्छ क्या। किनभने 6 महिना त माटोलाई, खुल्ला माटोलाई 6 महिना लाग्छ क्या तपाईँको उसको नेचुरल उसमा कम्प्याक्ट हुनु चाहिँ होइन।
कम्प्याक्ट भएर हजुर।
त्यसले गर्दाखेरि तपाईँको
अनि हजुर, यसको थोरै 3D पनि देखिएको थियो रोजन आर्टमा जाँदाखेरि, यो के हो अलिकति खुलाइदिनु न फेरि।
हजुर
अब
होइन, यस्तो हुन्छ तपाईँको यो ठुलो प्रोजेक्ट हो होइन। अब यो चाहिँ तपाईँको प्राइभेट प्रोजेक्ट हो भने चाहिँ एकैचोटि डिपिआर भ्लाट्टै निस्किन्थ्यो होइन। यो चाहिँ अब संसारभरिको नेपालीको प्रोजेक्ट हो। यो प्रोजेक्टमा चाहिँ के हुन्छ भने हामीले हरेक पाइला पाइलामा चाहिँ हामी के कोसिस गर्दैछौँ, के गर्दैछौँ, कसरी सुरुवात गर्दैछौँ भनेर देखाउनु पर्ने हुन्छ क्या तपाईँको। अनि अहिले जुन हामीले अस्ति मोडल देखायौँ त्यो मोडलै फाइनल होइन कि, यहाँ धेरैजना झुकिने त्यो भएको छ। तर त्यो चाहिँ हामीले के भनेको भने हामी चाहिँ यसरी तयार हुँदैछौँ, रियल मोडलमा पनि काम गर्दैछौँ, यता डिपिआर टोलीले डिजाइनिङको काम पनि गर्दैछौँ होइन। अनि त्यसको साथसाथैमा तपाईँको र यो गर्दा कस्तो हुन्छ, त्यो गर्दा कस्तो हुन्छ भन्ने कुरामा चाहिँ एकदम हाम्रो डिस्कसन भइरहेछ। हाम्रो डिपिआरमा 4 to 5 जना टिम छौँ हामी। त्यो टिमको पछि केही दिनमै तपाईँ सार्वजनिक नाम भइहाल्छ को कोले गर्दैछ भनेर होइन। अनि त्यसरी गर्दैछौँ तपाईँको। त्यो एउटा हामीले कुनै अपडेट देखायो भने त्यो फाइनल चाहिँ होइन, कन्सेप्ट हो।
त्यो भन्छ कन्सेप्ट क्रिएट मात्रै गर्नुभएको रहेछ।
किनभने हामीले यस्तो छ कि यो चाहिँ अब हामी सारा नेपालीको प्रोजेक्ट भएको कारणले गर्दा कस्तो हुन्छ भने एउटा ब्युटिफुल कुरा चाहिँ के सम्झिनुपर्छ भन्दाखेरि हामीले प्रोजेक्टको हरेक पाइलालाई सेयर गर्दै जाँदाखेरि तपाईँको बाहिरको हाम्रो शुभचिन्तकबाट कति राम्रो राम्रो आइडिया आउँछ कि, उहाँले कति राम्रो राम्रो कुरा भन्नुहुन्छ होइन, त्यो कुराले चाहिँ हामीलाई इन्सपायर गराउँछ कि। अनि त्यसरी चाहिँ डिजाइन जन्मिने हो। सुटुक्क गरेर भोलि एकैचोटि 6 महिना मेहनत गरौँला, दिनरात गरौँला, ड्याङ्ग निकालौँला, भरे 3-4वटा ब्लन्डर देखाइदियो भने त हामी त अनि
यसको अर्थ अहिलेसम्म डिपिआर कम्प्लिट छैन भन्दाखेरि भयो।
डिपिआर सुरु हुँदैछ तपाईँको, सुरु हुँदैछ, कसरी गर्ने के गर्ने। अब कतिपय चाहिँ हाम्रो कन्फिडेन्सियल लेभल चाहिँ सुनाउनु मिलेन होइन, तर हामी डिपिआरको चाहिँ हामी हर एङ्गलबाट चलाउँछौँ। जस्तो तपाईँको धातुको प्राइस कति पर्छ, धातु कति खान्छ, त्यता अर्को काम हुँदैछ। यता तपाईँको जमिनलाई कसरी मिलाउने, कस्तो हुन्छ ल्यान्डस्केपिङ, त्यता अर्को काम हुँदैछ। 3D मोडेलिङको काम हुँदैछ। यता प्रतिमाको वरिपरि के बन्ने त्यसको बारे डिस्कसन हुँदैछ, भइ पनि सक्नु आँट्यो। यता हाम्रो यो मल्टिकल्चर भिलेज, हाम्रो यहाँ श्रमदान भिलेज जुन श्रमदाता आउँछ त्यसलाई कस्तो बनाउने भन्ने कुरा अस्ति नापेर गएर हामी त्यसको स्केचहरू गर्दैछौँ होइन। त्यसले गर्दाखेरि एभ्री एङ्गलबाट चाहिँ सबै किसिमको काम चाहिँ हुँदैछ, जुन चाहिँ गएर पछि डिपिआरसँग चाहिँ मर्ज भएर चाहिँ अनि यता हामीले संसारभरि चाहिँ देखाउनको लागि के त।
हजुर, अब यति बेला श्रमदान आजबाट विधिवत रूपमा सुरु हुन्छ होइन।
हजुर।
जस्तै मानिलिउँ भोजपुर र खोटाङबाट 100 जना श्रमदाताहरू आउँछौँ भनेर भन्नुभयो भने उहाँहरूलाई जुन श्रमदाता भिलेजमा राख्ने भन्ने कन्सेप्ट थियो, उहाँहरू यति बेला आउन चाहनुभयो भने के हुन्छ?
अहिले चाहिँ हामी उहाँहरूलाई बोलाइहाल्दैनौँ। उहाँहरू त्यसरी अफिसियली आउने हो भने चाहिँ हामी श्रमदान भिलेज बनिसकेपछि आउनुहोस् भन्छौँ हामी। अहिले चाहिँ अब किन भन्दाखेरि श्रमदान भिलेज नबनिकन उहाँहरू आउनु नै हुन्छ भने आउँदा त भयो आफ्नै बन्दोबस्तमा होइन, उहाँहरू यतै बस्नुहुन्छ, कतै बस्नुहुन्छ, काम गर्नुहुन्छ। तर हाम्रो श्रमदान भिलेज बनिसकेपछि चाहिँ हाम्रो अब थोरैभन्दा थोरै खर्चमा उहाँहरूलाई पनि सजिलो सहज हुने तरिकाले चाहिँ अब बनिसकेपछि मात्रै हामी आह्वान गर्छौँ कि तपाईँको।
हुन्छ, हस्, धन्यवाद जानकारीलाई।